दर्शकबिन नमस्कार, गुड टिभी हाइलाइट्समा तपाईलाई स्वागत छ। म सोनामी। स्वास्थ्य मन्त्री प्रदीप पाैडेलले बिमा कार्यक्रमअलपत्र पारेको सांसद तोसिमा कार्कीको आरोप। स्वास्थ्य मन्त्री लाचार देख्दा आफू दुखी भएको भनाई। The voice of Nepal season 6 मा ब्याटल राउन्ड सुरु। मेलिना राईको धारणालाई लिएर सामाजिक सञ्जालमा गालीको वर्षात। कोच खेम सेन्चुरीको चौतर्फी चर्चा। अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा नेपाल र म्यानमार बीचको खेल बराबरीमै सकियो। फाइनल खेल बुधबार हुँदै कसको टिम होला त बलियो? सशस्त्र प्रहरीकी इन्सपेक्टर मृत्यु प्रकरण, परिवारले दियो अर्का इन्सपेक्टर विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी। अब सुनौ पूरा समाचार।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
पछिल्लो समय राजनीतिक क्षेत्रमा चर्चामा आइराखेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसिमा कार्कीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पाैडेलले स्वास्थ्य बिमा कार्यक्रमअलपत्र पारेको आरोप लगाएकी छन्। आज प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले यस्तो आरोप लगाएकी हुन्। उनले मन्त्री पाैडेलले स्वास्थ्य बिमाको सीमालाई 5 लाख पुर्याउँछु भनेर महत्वाकांक्षी सपना बाँडेर अहिले बजेट अभाव देखाएर पन्छिन खोजेको आरोप लगाएकी छन्। उनले कार्यक्रम चलेको बेलामा जस लिन खोजेको भन्दै मन्त्री पाैडेललाई परिवार र मन्त्रालयबाटै स्वास्थ्य बिमा कार्यक्रम अनिवार्य गर्न सुझाव दिएकी छन्। उनले भनिन्, स्वास्थ्य बिमाको सीमालाई 5 लाख पुर्याउँछु भन्ने महत्वाकांक्षी सपना बाँड्नुहुने स्वास्थ्य मन्त्रीबाट नै अब यो भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बिमा बन्द हुन लाग्यो भनेर लाचार भएर दिएको अभिव्यक्ति सुनेर अचम्म लाग्यो। चल्ने बेला चाहिँ स्वास्थ्य बिमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने अनि नचल्ने बेला यसलाई अलपत्र पारेर वर्षौंसम्म यसलाई हतोत्साहित बनाउने बानी राम्रो भएन। यसका लागि सल्लाह दिन सल्लाहकार पुग्दैन भने मार्ग प्रशस्त गरिदिनु होला, हामी सल्लाह दिन तयार छौँ। स्वास्थ्य बिमा सुरु गरौँ, मन्त्रीज्यूका परिवार र मन्त्रालयबाटै गरौँ। उनले स्वास्थ्य बिमा कार्यक्रम पुनः सञ्चालन गर्नुपर्नेमा जोड दिएकी छन्। The voice of Nepal season 6 मा ब्याटल राउन्ड सुरु भएको छ। पछिल्लो सप्ताहान्त ब्याटल राउन्डका 2 एपिसोड प्रसारण भएका छन्। यो राउन्डमा कुल 64 जनाले प्रतिस्पर्धा गर्नेछन्। छैठौं सिजनमा ब्याटल राउन्डको सुरुवात रोचक देखिएको छ। प्रसारित 2 एपिसोडमा कुल 16 जनाले प्रतिस्पर्धा गरेका छन्, जसमध्ये स्टिलसहित 9 जना नकआउट राउन्डका लागि छनौट भएका छन्। यस्तै the voice of Nepal season 6 को 12औं एपिसोडमा कोच खेम सेन्चुरीले टिमबाट ब्याटल राउन्ड किस्मत सियार र इन्द्रकला राईलाई भिडाए। उनीहरूले रेखा शाहको सिमसिमे पानीमा गीत गाए। कोच खेमले इन्द्रकला राईलाई अघि बढाउने निदो गरे। यसै बीचमा कोचहरूको प्रतिक्रियालाई लिएर अहिले कोच मेलिनाको धेरै जसो समर्थकहरूले मेलिनाप्रति निकै आक्रोश पोखेका छन् भने धेरैले उनले बोलेका शब्दका कारण उनीप्रति घृणा उब्जिएको पनि व्यक्त गरेका छन्। भने कुनै समय सुरुवाती एपिसोडमा खुट्टाले बजर थिचेपछि गाली धेरै खाएका उनै खेम सेन्चुरी सबैको मन जितेका छन्। The voice of Nepal season 6 का प्रतियोगी इन्द्रकला र किस्मत सियारलाई नकआउटमा लैजाने बारे कोचहरूको धारणा बुझ्दै जाँदा कोच मेलिनाको प्रतिक्रिया अहिले आलोचनाको मुख्य विषय बनेको छ। उनीमाथि उनका समर्थकहरू खन्निएका छन्। मेलिनाले भनेकी थिइन्, इन्द्रकलाको आवाजलाई टक्कर दिने किस्मतको आवाज निकै मन पर्यो। इन्द्रकला पहिलेदेखि नै चलेको मान्छे हो, त्यसैले अब यो ठाउँभन्दा माथि पुग्न सक्ने ठाउँ पनि छैन। हजारौं लाखौंले चिनेका छन् इन्द्रकलालाई, त्यसैले यो ठाउँभन्दा माथि जानै पर्ने जस्तो लाग्दैन र ठाउँ पनि छैन, त्यसैले गर्दा म किस्मतलाई रोज्छु, उनले भनेकी थिइन्। त्यसपछि मेलिनाको धारणालाई केन्द्रित गर्दै कोच खेमले भनेका छन्, कोचहरूको काम गीत मात्र सिकाउने होइन, अनुशासनको सबै पाठ सिकाएको हुन्छ। जिम्मेवारीले भरिएको सङ्घर्षशील मान्छे इन्द्रकलाको क्षमतालाई कदर गर्नैपर्छ। यहाँ कोही चलेको नचलेको हेर्ने होइन, यहाँ ट्यालेन्टको आवाजलाई र क्षमतालाई कदर गर्दै वास्तविक क्षमतावान मान्छेलाई अगाडि बढाउनै पर्ने जिम्मेवारी कोचमा हुन्छ, त्यसैले म इन्द्रकलालाई रोज्छु। उक्त विषयलाई लिएर अहिले सामाजिक सञ्जालमा कोच मेलिनाका समर्थकहरूले बोल्ने शैलीमा कमी भएको भन्दै आलोचना गरिरहेका छन् भने कोच खेमको निर्णय र मेलिनाको धारणालाई लिएर यतिबेला सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। उक्त भिडियोको 12औं एपिसोडको युट्युब कमेन्टमा हेर्ने हो भने कोच खेमको चौतर्फी प्रशंसा गरेका छन् भने कोच मेलिनाप्रति निकै आक्रोश पोकेका छन्। TV reality show the voice of Nepal season 6 को सुरुवाती एपिसोडमा खुट्टाले बजर थिचेपछि खेम सेन्चुरीले निकै आलोचना खेप्नु परेको थियो। सबैतिरबाट गाली पनि खाए। सामाजिक सञ्जालमा उनलाई गाली गर्नेको पहिरो नै लागेको थियो। सँगै ग्लोबल भोइसले नै खेम सेन्चुरीले लात्तीले बजर थिचेको कार्यलाई सन् 2025 को जनवरी महिनाकै उत्कृष्ट पर्फर्मेन्सको सूचीमा राखिदियो, जसले गर्दा खेम सेन्चुरीलाई भोइस अफ नेपालमा थप ऊर्जा थपियो। The voice of Nepal season 6 यति बेला हिमालय टेलिभिजनबाट प्रसारण भइरहेको छ। ब्याटल प्रतिस्पर्धा कोच मेलिनाको टिमबाट सुरु भएको थियो, जहाँ उनले असीम छेत्री र विकास थारूलाई ब्याटलमा उतारेकी थिइन्। 12औं एपिसोडमा पनि प्रतिस्पर्धा रोमाञ्चक बन्यो। कोच उदयले तासी फिन्चो मोक्तान र सुशील खड्कालाई भिडाएका थिए। काठमाडौँमा जारी 4 राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा घरेलु टोली नेपालले म्यानमारसँग बराबरी खेलेको छ। यसअघिको प्रतियोगितामा पनि नेपाली टोली एक खेल खेल्नु अगाडि नै फाइनलमा प्रवेश गरिसकेको छ। हिजो त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपाल म्यानमारसँग बराबरी भएको छ र यसैबीचमा सावित्रा भण्डारी साम्बाले पनि सम्पूर्ण खेलप्रेमीलाई दशरथ रङ्गशालामा सँगै आएर खेल हेरिदिन र साथ सपोर्ट गरिदिन अनुरोध पनि गरेकी थिइन्। र हिजो खेल हेर्ने दर्शकको घुइँचो थियो। दशरथ रङ्गशालामा 12,000 भन्दा बढी दर्शकको उपस्थितिमा सम्पन्न उक्त खेल 2-2 गोलको बराबरीमा सकिएको हो। सबै गोल पहिलो हाफमै भएका थिए। नेपालले दुई पटकपछि परेको अवस्थाबाट पुनरागमन गरेको थियो। हालसम्म नेपाल र म्यानमार दुवै टोली अपराजित रहँदै फाइनलमा पनि स्थान बनाइसकेका छन्। म्यानमारले लेबनानलाई 3-1 गोलले तथा किर्गिस्तानलाई 5 गोलको अन्तरले हराएको थियो भने नेपालले लेबनान र किर्गिस्तान दुवैलाई समान 1 गोलको अन्तरले हराएको थियो। नेपालका प्रशिक्षक राजेन्द्र तामाङले यस खेलको लागि म्यानमारको टोलीको रणनीति बुझेर त्यसै अनुसार फाइनलको योजना बनाउन सहज हुने बताएका थिए। अब उपाधिका लागि पनि यिनै टोलीबीच बुधबार फाइनल हुनेछ र फाइनल खेल पनि रङ्गशालामै आएर हेरिदिन सावित्रा भण्डारी साम्बाले सम्पूर्ण खेलप्रेमीलाई आग्रह गरेकी छन्। उनले दर्शकको उपस्थितिले आफूहरूलाई खेल्नका लागि थप हौसला प्रदान हुने भन्दै अनुरोध गरेकी हुन्। पोखरा स्थित लामापाटन ब्यारेकमै झुन्डिएको अवस्थामा मृत भेटिएकी सशस्त्र प्रहरी बलकी इन्सपेक्टर सन्तोषी महतको परिवारले आत्महत्या दुरुत्साहनमा किटानी जारी दिएको छ। महतको परिवारले कास्की प्रहरीमा दुरुत्साहनको जाहेरी दिएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख तथा एसपी श्यामबाबु ओलियाले जाहेरी आएको पुष्टि गरेका छन्। अब दर्ता गरेर पक्राउ पुर्जी लिएर अनुसन्धान गर्ने तयारी प्रहरीको छ। महतको परिवारले 16 बेसिकका एक इन्सपेक्टर विरुद्ध किटानी जाहेरी दिएका छन्। ती इन्सपेक्टर र महत प्रेमी प्रेमिका रहेको परिवारको दावी छ। उनैका कारण महतले आत्महत्या गर्नु परेको जाहेरीमा दावी गरिएको छ। यसैगरी यता घटनाको छानबिन गर्न सशस्त्र प्रहरी हेडक्वार्टरले छानबिन समिति गठन गरेको छ। उनकै कारणले महतले आत्महत्या गर्नु परेको जाहेरीमा दावी गरिएको छ। यसैगरी यता घटनाको छानबिन गर्न सशस्त्र प्रहरी हेडक्वार्टरले छानबिन समिति गठन गरेको छ। राष्ट्रिय सशस्त्र प्रहरी प्रशिक्षण प्रतिष्ठान मातातीर्थ कार्यरत डीआईजी लक्ष्मण सिंहको नेतृत्वमा छानबिन समिति गठन गरिएको हो। सशस्त्र प्रहरी बलका प्रवक्ता तथा डीआईजी कुमार नेउपानेले डीआईजी सिंह नेतृत्वको 5 सदस्यीय छानबिन समिति गठन गरिएको बताएका छन्। इन्सपेक्टर बेसिकको तालिम गर्दै आएकी महत पोखरा स्थित हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन ब्यारेकमा मृत भेटिएकी थिइन्। सिन्धुपाल्चोक घर भएकी महत 17 बेसिक 2081 की इन्सपेक्टर हुन्। इन्सपेक्टरको बेसिक तालिम गरिरहेकी उनी ब्यारेकको महिला शौचालयको नजिकको बिममा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। 2072 सालमा सशस्त्रकै सिपाहीमा भर्ना भएकी उनले 2078 सालमा असैमा नाम निकालेकी थिइन्। त्यसपछि अहिले 2081 सालमा इन्सपेक्टरमा नाम निकालेर तालिम सुरु गरेकी थिइन्। पारिवारिक स्रोतका अनुसार महतको सशस्त्रकै 16 बेसिकका एक इन्सपेक्टरसँग प्रेम सम्बन्ध थियो, तर प्रेममा दरार आएपछि उनले आत्महत्या गरेको परिवारको दावी छ। कमेडियन सजन श्रेष्ठले आफूसहित परिवार असुरक्षित भएको भन्दै प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। उनले हिजो आइतबार यसबारे उजुरी दिएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। हृदय ताम्राकार नामक फेसबुक ह्यान्डलबाट आफूलाई धम्की दिनुका साथै दिदीबहिनीहरूलाई समेत बलात्कारसम्मको धम्की दिएको सजनले जनाएका छन्। सामाजिक सञ्जालबाट प्रहरीमा दिएको निवेदन सार्वजनिक गर्दै उनले दोषीलाई विद्युतीय कारबार ऐनको दफा 47 अन्तर्गत कारबाही गर्न माग समेत गरेका छन्। फागुन 4 गते एक भिडियो फेसबुकमा अपलोड गरेको र त्यसको एक दिनपछि रिदम ताम्राकार नामक फेसबुक प्रोफाइलले आफ्नो परिवारको फोटो राखेर सो पोस्टमा आफू र आफ्नो परिवारलाई धम्क्याएको उनको आरोप छ। गत साता मात्रै सजन सहित कमेडियनहरू उत्सव सापकोटा र सुजन जिम्बा र पडकास्ट चलाउने सुशान्त प्रधान लगायत विरुद्ध गायक कुमार सागरलाई गिज्याएको आरोपमा काठमाडौँ प्रहरी परिसरमा उजुरी परिएको थियो। यो विवादमा सजनले भिडियोबाट माफी पनि मागिसकेका छन्, तर पनि उनलाई अझै पनि धम्की आइरहेको उनले बताएका छन्।